सुदूरपश्चिम प्रदेशमा क्षयरोग नियन्त्रणका लागि प्रयास जारी रहे पनि कैलाली र कञ्चनपुर जिल्लामा जोखिम अझै उच्च रहेको देखिएको छ। स्वास्थ्य निर्देशनालय डोटीका अनुसार प्रदेशका 9 जिल्लामध्ये 2वटा जिल्लामा हरेक वर्ष सबैभन्दा धेरै क्षयरोगी फेला पर्ने गरेका छन्। तथ्याङ्क अनुसार प्रदेशभर क्षयरोगीको संख्या पछिल्ला वर्षहरूमा बढ्दो क्रममा छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 1840 जना बिरामी पहिचान भइसकेका छन्, जसमा कैलालीमा 812 र कञ्चनपुरमा 504 जना रहेका छन्। अन्य जिल्लाहरूमा भने तुलनात्मक रूपमा कम बिरामी भेटिएका छन्। डोटी, अछाम, बैतडी, बझाङ, बाजुरा, डडेलधुरा र दार्चुलामा संक्रमित संख्या न्यून रहेको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार क्षयरोगबाट हुने मृत्युदर पनि चिन्ताजनक नै छ। प्रत्येक वर्ष प्रति लाख जनसङ्ख्यामा करिब 55 जनाको मृत्यु हुने गरेको छ। चालु आर्थिक वर्षमा मात्रै 65 जनाको ज्यान गइसकेको छ। प्रदेशमा हरेक वर्ष 2000 भन्दा बढी नयाँ क्षयरोगी थपिने गरेका छन्। गत आर्थिक वर्षमा 3648 नयाँ बिरामी मध्ये सबैभन्दा बढी कैलालीमा 1513 र सबैभन्दा कम बाजुरामा 141 जना रहेका थिए। कोभिड-19 पछि लक्षित अनुसार बिरामी पहिचान हुन नसक्दा समस्या झन जटिल बनेको जनाइएको छ। प्रदेशका 88 स्थानीय तहमध्ये 5 पालिकामा क्षयरोगको दर उच्च रहेको छ। बाजुराको बडीमालिका नगरपालिका, दार्चुलाको महाकाली नगरपालिका तथा कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका, बेलडाँडी र लालझाडी गाउँपालिकामा जोखिम बढी देखिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकामा सबैभन्दा बढी 429 बिरामी छन् भने मोहन्यालमा सबैभन्दा कम 22 जना रहेका छन्। बाजुरा जिल्ला अझै क्षयरोगमुक्त अभियानमा समावेश हुन सकेको छैन। देशभर 11 जिल्लामा यो अभियान लागू नभएकोमा सुदूरपश्चिममा बाजुरा मात्र बाँकी रहेको छ। हाल प्रदेशका 19 स्थानीय तहमा क्षयरोग मुक्त अभियान सञ्चालन भइरहेको छ। कैलालीमा मात्रै हरेक वर्ष 1200 देखि 1300 जना बिरामी थपिने गरेको र 50 देखि 60 जनासम्मको मृत्यु हुने गरेको छ। जनसङ्ख्या वृद्धि, बसाइसराई, खुल्ला सीमा, गरिबी तथा जनचेतनाको कमीले नियन्त्रणमा चुनौती थपिएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ।